दोस्रो राजा 2 अध्याय 14 पद। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए। एलियालाई जब परमेश्वरले स्वर्गमा उठाइ लग्नुभयो तब एलियाको खास्टो पृथ्वीमा छोडिएको थियो। त्यो खास्टोलाई एलिसाले फर्केर आइरहेको समयमा यर्दन नदीलाई तरेर पारी जानको लागि उनले नदीमा हिर्काए। त्यति बेला नदी दुई भाग भयो। त्यस खास्टोमा त्यस्तो केही अचम्मको विशेषता या अन्य कुनै अद्भुत वा अनौठो शक्ति भएको कारण नदीमा उक्त खास्टोले हिर्काउँदा नदी दुई भाग भएको होइन, तर परमेश्वरले एलियामाथि दिनुभएको शक्तिभन्दा दोब्बर शक्तिले एलिसाको बिन्ती प्रार्थनाको कारण भरिदिनु भएको थियो। यदि त्यस्तो हुँदैनथ्यो भने त त्यस खास्टोलाई हरेक पुस्ताहरूमा हस्तान्तरण गरिँदै आइने थियो अनि जब जब यर्दन नदीलाई पार गरेर पारी या वारपार गर्नुपर्ने अवस्था आउँदथ्यो त्यस खण्डमा त्यही खास्टोको प्रयोग गरिन्थ्यो। त्यही खास्टोले नदीको पानीमा हिर्काइन्थ्यो, पानी दुई भागमा विभाजन हुन्थ्यो अनि मानिसहरू सजिलै ओभानो भूमिमा झैँ यर्दन नदी तर्न र वारपार गर्न सक्दथे। यस प्रकार त्यहाँ एउटा चलन वा नदी पार गर्ने प्रथा नै बन्न पुग्दथ्यो। सायद हामीहरूमध्ये प्रत्येक व्यक्तिलाई परमेश्वरले त्यही खास्टोलाई झैँ प्रयोग गर्नुहुन्थ्यो। हाम्रो आफ्नो कुनै व्यक्तिगत महानता, विशेषता वा कुनै परिचय नै नभएको झैँ हुन्थ्यो। तर परमेश्वरले आफ्नो शक्ति र सामर्थ्य हामीहरूमा भरिदिनु भएर उहाँले हामीहरूद्वारा आफ्नो शक्तिलाई देखाउन अनि चिनाउन चाहनुहुन्छ, जुन चाहिँ परमेश्वरको महानता नै हो। परमेश्वरको शक्ति हामीहरूमा नभएको खण्डमा हामीहरू पनि केवल सामान्य या साधारण मानिसहरू जस्तै नै हुनेछौँ। तर जब हामीहरू जस्तो असाधारण मानिसहरूमा परमेश्वरले आफ्नो शक्तिले भरिदिनु भएपछि हामीहरूको अगाडि भएका यर्दन नदी जस्तै ठुला नदीहरू पनि दुई भागमा बाँडिन वा विभाजन हुन जानेछ। त्यसैले आउनुहोस् हामीहरू परमेश्वरका आत्माको शक्तिद्वारा भरिन सकौँ। उहाँको शक्ति र सामर्थ्यहरूद्वारा हरेक प्रकारका भयङ्कर देखिने अवरोध र रोकावटहरूलाई पनि यर्दन नदीलाई चाहिँ दुई भागमा विभाजन गराए झैँ तिनीहरूलाई पनि विभाजन गर्न र परमेश्वरमा आनन्द साथ अगाडि बढ्दै जान सकौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।